गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। आजदेखि एक महिने स्वस्थानी व्रत तथा माघ स्नान सुरु। मनोकक्षा पूरा हुने आशामा हिन्दू धर्मावलम्बी जप तप र व्रतमा। रूपन्देहीमा एमालेको भविष्य अन्यलमा। नेता चित्रबहादुर पछि वासुदेव घिमिरेमा विचलन, पार्टीमै फर्किनु भयो कि छोड्नु भयो प्रश्न। निर्माण सुरु भएको 7 वर्षमा पनि सकिएन सैनामैना चक्रपथ, अपुरो काम सक्न पुनः ठेक्कामा। बढ्दो मुद्रास्फीति र बिग्रदो आर्थिक अवस्थालाई लिएर इरानमा प्रदर्शन, पाँचौं दिन कम्तीमा 7 जनाको मृत्यु। र नवौं NBA volleyball championship काठमाडौँमा जारी। नेपाल पुलिस क्लब र new diamond sports youth club फाइनलमा।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। स्वस्थानी व्रत तथा एक महिने माघ स्नान आज शनिबारदेखि सुरु भएको छ। शिव, सती र पार्वतीको कथामा आधारित छ स्वस्थानी व्रत, जसमा पार्वतीले पूजा आराधना गरी भगवान शिवलाई पतिका रूपमा पाउनु भएको कथा छ। यही कथाको विश्वासमा मनोकक्षा पूरा हुने आशासहित स्वस्थानी व्रत गरिन्छ। पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको एक महिने अवधिमा विभिन्न शक्तिपीठको पूजा आराधना गरिन्छ। ती स्नानमा सती देवीको अङ्गपतन भएपछि देवी देवताको वास रहेको विश्वासका आधारमा यो परम्परा सुरु भएको हो। आजदेखि बौद्धिक सनातन धर्मावलम्बीले घर घरमा विधिपूर्वक गरिने माघ स्नान, स्वस्थानी व्रत एवं कथा वाचन सुरु गरेर यी देवी देवताको पूजा आराधना सुरु गर्दैछन्। पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत र माघ स्नान गरिन्छ। पुष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध व्रत पहिरिएर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी मध्याह्नकालमा पार्वती सहित महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्माको कुमार अगस्त्यबीच संवाद भएको स्वस्थानी व्रत कथा सुनाउने सुन्ने परम्परा छ। कुल परम्परा अनुसार कथा वाचन भने कसैले बिहान त कसैले बेलुकी गर्छन्। रूपन्देहीमा एमालेको भविष्य अन्यलमा छ। नेता चित्रबहादुर पछि वासुदेव घिमिरेमा विचलन, पार्टीमै फर्किनु भयो कि छोड्नु भयो प्रश्न उब्जिएको छ। एक रिपोर्ट। नेकपा एमालेका नेताहरू अहिले विचलित छन्। त्यही विचलनमा पर्नुभएको छ एमाले नेता वासुदेव घिमिरे, जो तिलोत्तमा नगरपालिकाका पूर्व मेयर तथा प्रतिनिधि सभा रूपन्देही 5 का पूर्व सदस्य हुनुहुन्छ। तिलोत्तमा नगरपालिकामा छँदा नयाँ नयाँ काम थालेर चर्चा कमाउनु भएको वासुदेव घिमिरेमा यति विचलन आयो कि फेसबुकबाटै पार्टी छोडेको घोषणा गर्नुभयो, त्यो पनि दिउँसो होइन रातिमा।
पुस 15 अर्थात् 30 डिसेम्बरको राति 10:33 उहाँले फेसबुकबाट स्ट्याटस लेखेर पार्टी छोडेको घोषणा गर्नुभयो। सामाजिक सञ्जाल फेसबुक मार्फत नेकपा एमाले परित्यागको घोषणा गरेका रूपन्देहीको तिलोत्तमा नगरपालिकाका पूर्व नगर प्रमुख वासुदेव घिमिरे पुनः एमालेमै सक्रिय बन्ने नेताहरूको दावी छ। बिहिबार तिलोत्तमाका एमाले नेताहरूले घिमिरेलाई थाहै नदिई एमाले नेताहरू विष्णु प्रसाद पौडेल, छविलाल विश्वकर्मा लगायतका नेताहरूलाई बोलाएर दोहोरो संवाद गराएका थिए। घिमिरेको पार्टी परित्यागपछि भेट्नुभएका एमाले केन्द्रीय उपाध्यक्ष विष्णु प्रसाद पौडेलले बिहिबार हामी सँगै छौँ लेख्दै घिमिरे सहितको सामूहिक तस्बिर सार्वजनिक गर्नुभयो। उहाँसँगै अन्य नेता कार्यकर्ताहरूले पनि हामी सँगै छौँ लेखेको फोटो सार्वजनिक गरेका छन्। तर बिहिबार राति वासुदेव एमाले रहेको भन्दै उपाध्यक्ष विष्णु प्रसाद पौडेल सहितका एमाले नेताहरू सहभागी कार्यक्रमहरूमा सहभागी भएका तस्बिर सार्वजनिक भएका छन्। उहाँ एमालेमै सक्रिय भएको एमाले नेताहरू बताउँछन्, तर वासुदेव घिमिरेले यसबारेमा मुख खोल्नु भएको छैन। उहाँको मोबाइल नम्बर पनि अफ छ। भेटमा सहभागी एक नेताका अनुसार तिलोत्तमाका नेता कार्यकर्ताको बलजफ्ती र उपाध्यक्ष पौडेलको सहानुभूतिपछि उहाँले पार्टीमै रहने बताउनु भएको छ। तर स्ट्याटस हटाउने कुरालाई मान्नु भएको छैन। वासुदेव घिमिरेले स्पष्ट रूपमै म आफूले लेखेको स्ट्याटस हटाउँदिन भन्नुभएको छ। आगामी दिनमा तिलोत्तमाका पूर्व मेयर, प्रतिनिधि सभाका पूर्व सदस्य वासुदेव घिमिरे के गर्नुहुन्छ त्यो पनि हेर्न बाँकी छ। नेताहरूले भने जस्तै एमालेमा सक्रिय हुनुहुन्छ वा निष्क्रिय हुनुहुन्छ त्यो समाजले बताउला। एमाले रूपन्देहीमा देखिएको विचलन चित्रबहादुर कार्की हुँदै वासुदेव घिमिरेसम्म आएको हो। अब यो विचलन वासुदेव घिमिरेपछि कता पुग्ने हो? एमाले पार्टी नेतृत्व र क्रियाकलापले निर्धारण गर्नेछ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट। प्रहरी भन्छ रूपन्देहीको रुद्रपुरका ईशान शर्माको घटनामा मृत्यु भएको हो, तर आफन्त हत्या भएको भन्दै आन्दोलित छन्। एक रिपोर्ट।
रूपन्देहीको कञ्चन गाउँपालिका रुद्रपुरका ईशान शर्मा पौडेलको मृत्यु दुर्घटना नभई योजनाबद्ध हत्या भएको दावी गर्दै आफन्तहरू आन्दोलित छन्। आन्दोलित आफन्त एवं सरकारवालाहरूले ईशानको न्यायको माग गरेका छन्। यसैबीच ब्युटी पार्लर एसोसिएसन र ब्युटिसियन संघले निष्पक्ष छानबिन र दोषीमाथि कडा कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा ज्ञापन पत्र बुझाएका छन्। प्रहरी प्रशासनले सार्वजनिक गरेको प्रारम्भिक विज्ञप्ति बनावटी रहेको आरोप लगाउँदै घटनाको गम्भीर, निष्पक्ष र पारदर्शी अनुसन्धान हुनुपर्ने ब्युटी पार्लर एसोसिएसन संघ तथा ब्युटिसियन संघको माग रहेको छ। 17 वर्षीय ईशान शर्मा पौडेल रुद्रपुरको बुद्धदीप बोर्डिङ स्कुलमा कक्षा 11मा अध्ययनरत हुनुहुन्थ्यो। उहाँ तेक्वान्दो खेलाडी मात्र नभई प्रशिक्षक समेत रहेको परिवारले बताएको छ। ईशानकी आमा ब्युटिसियन भएकाले ब्युटिसियनहरू पनि सत्य तथ्य छानबिन मागसहित ज्ञापन पत्र बुझाउन गएका हुन्। ज्ञापन पत्र बुझ्दै जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रमुख जिल्ला अधिकारी माधव प्रसाद पोखरेलले निष्पक्ष र पारदर्शी छानबिन भइरहेको जानकारी दिनुभयो। परिवारजनका अनुसार पुस 2 गते ईशान स्कुलबाट घर फर्किएपछि पुनः तेक्वान्दो प्रशिक्षण दिन विद्यालय जानुभएको थियो। त्यसपछि उहाँ जिम हाउस जानु भए पनि साँझ घर फर्कनु भएन। पुस 3 गते ईशानको शव आफ्नो घरबाट करिब 150 मिटर उत्तरतर्फ सडक किनारको नाली मुनि फेला परेको थियो। प्रहरीले गाडीको ठक्करबाट ईशानको मृत्यु भएको प्रारम्भिक अनुसन्धान बताएपछि परिवारजन तथा स्थानीयले त्यसलाई अस्वीकार गर्दै योजनाबद्ध हत्या भएको दावी गर्दै आएका छन्। बुटवल टुडे टिभीका लागि भैरवाबाट प्रेरणा नेपालीको रिपोर्ट।
जेनजी घटनाबारे बुझ्न जाँचबुझ आयोगद्वारा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा र नेकपा कमल दाहाललाई पत्राचार गरेको छ। एमाले अध्यक्ष केपी शर्मा पत्र काट्ने तयारी गरेको छ। एक रिपोर्ट।
भदौ 23 र 24 गतेको घटना छानबिनका लागि गठित जाँचबुझ आयोगले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टी संयोजक पुष्पकमल दाहाललाई पत्राचार गरेको छ। 2 दिन भएका घटनाबारे बुझ्न भन्दै पत्राचार गरेको र नेताहरूले पत्र बुझिसकेको आयोगका एक सदस्यले बताउनुभयो। बयान दिन आयोगमा आउन र सम्भव नभए लिखित जवाफ दिन पनि भनिएको छ। यसका लागि आयोगले प्रश्नहरू समेत पठाएको छ। आयोगले बयानका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि पत्र काट्ने तयारी गरेको छ। ओलीलाई पत्र लेख्ने विषयमा आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरिसकेका छन्। तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बुधबार बयान सकिएको आयोगले बिहिबार सिंहदरबारमा प्रधानमन्त्री कार्कीसँग छलफल गरेको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
नेपाली काङ्ग्रेसमा कलह बढेको छ। महाधिवेशनको विषयलाई लिएर काङ्ग्रेसमा के हुने हो भन्ने आशंका समेत जन्मिएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका विशेष महाधिवेशन पक्षधरहरूले पार्टीको विधान बमोजिम पौष 27 र 28 गते विशेष महाधिवेशन गर्न माग गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले पार्टीको पूर्व घोषित नियमित महाधिवेशनका कार्यतालिका कार्यक्रम स्थगित भइसकेको अवस्थामा विधान बमोजिम पौष 27 र 28 गते विशेष महाधिवेशन गर्न माग गरेका हुन्। असोज 29 गते विधान बमोजिम देशभरका 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर सहित विशेष महाधिवेशनको माग गर्दै केन्द्रीय कार्यालयमा निवेदन दर्ता गराएका थिए। विशेष महाधिवेशन प्रतिनिधिको विशेष वैधानिक अधिकारले पौष 27 र 28 गते विशेष महाधिवेशन गर्न माग गरेको कांग्रेस महाधिवेशन प्रतिनिधि सुभाष पोखरेलले बताउनुभयो। विशेष महाधिवेशनको माग कसैको जित र हारको रूपमा नभई पार्टीको एकता कायम राख्न तथा पार्टीको आन्तरिक लोकतन्त्र जोगाउँदै जनताप्रति जवाबदेही बन्ने अवसरको रूपमा ग्रहण गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। उहाँले हस्ताक्षर बुझाएको 3 महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्ने विधानको बाध्यकारी व्यवस्थाको पालना गर्नु पार्टी नेतृत्वको जिम्मेवार भएको बताउनुभयो।
असोज 28 देखि मङ्सिर 15 सम्म केन्द्रीय समितिको 48 दिनसम्म चलेको बैठकबाट 15औं महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेपछि उक्त कार्यतालिका प्रथम दृष्टिमै अविश्वसनीय देखिए तापनि शङ्काको सुविधासहित हामीले यसलाई सकारात्मक रूपमा लिएर कार्यान्वयनका साथ दिएका थियौँ। त्यसमा हामीले बारम्बार ध्यानाकर्षण गराउँदै आएका छौँ कि तोकिएको समयमा 15औं महाधिवेशन नभए स्वत विशेष महाधिवेशन हुनुपर्दछ। तर पार्टी केन्द्रको अस्पष्ट नीति, जालझेल, ढिलासुस्ती र केही समूहको पार्टी सत्तामा रहिरहने कपटपूर्ण सोचका आधारमा घोषित पौष 26-28 को महाधिवेशन प्रभावित भएको छ। 16 गते हुनुपर्ने वडा अधिवेशन हुन सकेन, तर केन्द्रीय कार्य समिति यसप्रति सामान्य जवाबदेही समेत नदेखिनु अत्यन्तै विडम्बनाको विषय हो।
पत्रकार सम्मेलनमा केन्द्रीय सदस्य देवराज चालिसेले विधानमा भएको व्यवस्था अनुसार आफूहरूले विशेष महाधिवेशन माग गरेको भन्दै नेतृत्वले त्यसलाई स्वीकार गर्ने बताउनुभयो। उहाँले अहिले पार्टीलाई एकताबद्ध गर्नुपर्ने भन्दै नेतृत्वबाट पार्टीलाई कमजोर बनाउने काम नहुने जिकिर गर्नुभयो।
जो लामो समयसम्म यो हाम्रो पार्टीको नेतृत्व गर्नुभयो, आफ्नो जीवनको उत्तरार्धमा गएर आफ्नै आँखा अगाडि यो पार्टी छेद विच्छेद भएको कल्पना हामी गर्न सक्छौँ? त्यस्तो काम उहाँले गर्न सक्नुहोला? यो कल्पना गर्न सकिँदैन। उहाँहरूको जीवन जुन पार्टीले त्यो उचाइमा पुर्यायो, जुन पार्टीले नेताको रूपमा स्थापित गर्यो, जुन पार्टीले उहाँहरूलाई सामाजिक मर्यादा दियो, त्यही पार्टीको अन्त्य र विघटनको लागि त्यो पार्टीको केन्द्रीय नेताहरूले यो कदम चाल्नु होला, त्यो हामीलाई विश्वास छैन। बोलाउनु।
लोकतन्त्रमा विधि र प्रक्रिया महत्त्वपूर्ण भएकाले बहुमत वा विधान मान्दिन भन्ने सुविधा कसैलाई नरहेको उहाँको भनाइरहेको छ। बुटवल टुडे टिभीका लागि राजनैतिक रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। निर्माण सुरु भएको 7 वर्षमा पनि सकिएन सैना मैना चक्रपथ, अपुरो काम सक्न पुनः ठेक्कामा। बढ्दो मुद्रास्फीति र बिग्रदो आर्थिक अवस्थालाई लिएर इरानमा प्रदर्शन, पाँचौं दिन कम्तीमा 7 जनाको मृत्यु।
र नवौं एनपिए भलिबल च्याम्पियनसिप काठमाडौँमा जारी। नेपाल पुलिस क्लब र new diamond sport youth club फाइनलमा।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौं, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। निर्माण सुरु भएको 7 वर्षमा पनि रूपन्देहीको सैना मैनामा सुरु भएको चक्रपथ अझै सकिएको छैन। अपुरो काम सक्न पुनः ठेक्कामा गएको छ। एक रिपोर्ट।
विकास सुरु भएपछि सकिनुपर्छ, तर 7 वर्ष अघि 2075 सालमा निर्माण सुरु भएको सैनामैना चक्रपथ अझै सकिएको छैन। अल्पत्र परेको रूपन्देहीको सैनामैना चक्रपथको अधुरो सडक निर्माण पुनः सुरु हुने भएको छ। एसियाली विकास बैंकको सहयोगमा सैनामैना चक्रपथको अधुरो रहेको 19.5 किलोमिटर सडक निर्माण पुनः सुरु हुने भएको हो। 65 किलोमिटर लम्बाइको सैनामैना चक्रपथ मध्ये अहिले 19 किलोमिटर सडक निर्माण अधुरो थियो। रूपन्देहीको सैनामैना नगरपालिका र निर्माण व्यवसायबीच 19 मङ्सिरमा सम्झौता भएसँगै अधुरो रहेको सैनामैना चक्रपथ निर्माण सुरु हुने प्रक्रिया थालिएको नगरपालिकाले जनाएको छ। अधुरो चक्रपथ निर्माणको लागि सैनामैना नगरपालिका र निर्माण व्यवसायी लङजिजन road and bridge company limited र भीमेश्वर ड्रिलिङ तथा निर्माण सेवा प्रणाली जेबीबीच 93,19,76,613 रुपियाँमा सम्झौता भएको छ। तर सडक निर्माणको फिल्ड स्तरको काम भने अझै सुरु भएको छैन। अब केही दिनभित्र बस्ती रहेको स्थानमा कालोपत्रे, फुटपाथ, रेटिङ वाल निर्माणका साथै सौन्दर्यीकरणको योजना अनुसार काम हुने सैनामैना नगरपालिकाका पूर्वाधार विकास शाखा प्रमुख सुरज नेउपानेले बताउनुभयो। सडकको चौडाइ अधिकतम 11.5 मिटरमा राखेर सडक निर्माण हुने बताउनुभयो।
सैनामैना चक्रपथ विगतमा जुन दुधराप्से र परुवा गाविसको लागि भनेर जुन पुरानो सैनामैना साबिकको सैनामैना नगरपालिका अन्तर्गतको ठेक्का नेपाल सरकार हुँदै प्रदेश सरकार अन्तर्गत काम भइरहेको थियो भने बाँकी हाम्रो यो राज्यको पुनर्संरचना पश्चात जुन सालजन्डी गाविस मर्ज भइसकेपछि चाहिँ सैनामैना चक्रपथ जुन पुरानो ठेक्का लागेको चक्रपथ चाहिँ अधुरो हुने र त्यसलाई चक्रपथलाई कम्प्लिट गर्नलाई सालजन्डीसम्म पनि त्यसको कनेक्टिभिटी जोडेर एउटा होल सबै गाविसलाई जोडेर अहिलेको सबै सैनामैना नगरपालिका 1 देखि 11 वडा जोड्ने गरी निर्माणको उद्देश्य अनुरूप हामीले एडिबी अन्तर्गतको बजेटमा हाम्रो यो ठेक्का अहिले स्वीकृत भएर अब सम्झौता भएको छ।
7 वर्ष अघि 2075 सालमा 57 करोड रुपियाँको बजेटमा सैनामैना चक्रपथ निर्माणको काम 2078 असोज 30 गते सक्ने गरी सम्झौता भएको थियो। सैनामैना नगरपालिका र एसियाली विकास बैंकबीच पालिकाको सहरी क्षेत्र सुधार कार्यक्रम अन्तर्गत सैनामैना नगरपालिकाभित्र विकासका परियोजना लागू गर्न सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। अब भने चक्रपथ अन्तर्गत बनाउन बाँकी सैनामैना 10 र 11 को करिब 19.5 किलोमिटर सडक र चक्रपथसँग जोडिने सहायक मार्ग समेत निर्माण हुनेछन्।
सैनामैना नगरपालिकामा करिब 65 किलोमिटर लामो चक्रपथ नेपालकै नगरपालिकाहरूमध्ये सबभन्दा ठुलो चक्रपथकै रूपमा लिइन्छ र यो चक्रपथ निर्माण करिब 2075 सालदेखि सुरु भएको थियो, जसमा बीचमा कामहरू कतिपय ठाउँमा सम्पन्न भइसकेको र पछिल्लो चरणमा सालजन्नीको 10 नम्बर र 11 नम्बरमा बाँकी रहेको यो चक्रपथ अहिले सम्पन्न हुन गइरहेको छ। यो सम्पन्न हुन एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगमा भर्खरै सम्झौता भएर काम अगाडि बढिरहेको छ। यसले सम्पूर्ण यहाँ नगरपालिका नगरवासीहरूको आर्थिक सामाजिक स्तरमा अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो कृषि प्रयोजनको लागि होस्, यहाँका खेती किसानी गर्ने किसानहरूको व्यावसायिक कृषि उत्पादनहरूलाई सहरसम्म पुर्याउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ र यसबाट समग्र गरिबी निवारणमा पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। वैकल्पिक सडकको रूपमा यो र अहिले राजमार्गमा जुन समस्याहरू राजमार्ग बन्दै गइरहेको छ त्यसमा भोलिका दिनमा समस्याहरू आउँदाखेरि वैकल्पिक सडकको रूपमा पनि प्रयोग गर्न सकिने यो चक्रपथले सम्पूर्ण सैनामैनावासीको गर्व बोकेको छ।
अधुरो सडक निर्माण थालेसँगै सैनामैना चक्रपथमा वडा नम्बर 10 र 11 सालझण्डी क्षेत्रको सडक निर्माणले ग्रामीण क्षेत्रलाई सहरसँग जोड्ने र यसले पहुँच नभएको क्षेत्रको विकास र स्थानीय जनताको आर्थिक उन्नतिमा समेत टेवा पुग्नेछ। सैनामैनाको सपनाको योजना सैनामैना चक्रपथ हो। पहुँच मार्गसहित 19.5 किलोमिटर सडक निर्माणले सैनामैनाको विकासमा टेवा पुग्नेछ।
देशकै लामो एउटा चक्रपथ, यो सैनामैनाको भविष्य जोडिएको चक्रपथ, यसले समुदायमा र हाम्रा स्थानीय व्यवसायीहरूलाई त्यो व्यवसाय प्रवर्धन गर्नको लागि एउटा ठूलो कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। योभन्दा पहिला अघिल्लो कार्यकालमा सैनामैना नगरपालिकाले सुरु गरेको यो चक्रपथ कार्यक्रम लगभग 54 किलोमिटर तयार भइसकेको थियो भने अब 19 किलोमिटर हुन बाँकी थियो। त्यो कार्यक्रम अहिले विश्व ब्याङ्क तथा सैनामैना नगरपालिका सबैको अगुवाईमा यसलाई यो सम्पन्न हुँदैछ। यसको लागि स्थानीय व्यवसायीहरू र स्थानीय सम्पूर्ण जनताहरू यसबाट एकदम खुसी भएका छन्।
चुरे क्षेत्र हुँदै तराईका बस्तीमा सडकको पहुँच पुर्याउन, गाउँलाई बजारसित जोड्न, कृषि उपजको बजारीकरण गर्न र सैनामैनामा रहेका ऐतिहासिक तथा पर्यटकीय क्षेत्रलाई सडक सञ्जालले जोडेर पर्यटन प्रवर्धन गर्न भन्दै चक्रपथ निर्माण थालिएको थियो। 7 वर्षअघि 2075 सालमा 57 करोड रुपियाँको बजेटमा सैनामैना चक्रपथ निर्माणको काम 2078 असोज 30 गतेसम्म सक्ने गरी सम्झौता भएको थियो। अधुरो सडक अबको 2 वर्षमा सक्ने सम्झौता छ। 7 वर्षमा नसकिएको चक्रपथ अबको 2 वर्षमा सकिने हो होइन प्रश्न उब्जिएको छ। चक्रपथको अधुरो काम अबको 2 वर्षमा सक्न नगरपालिका मात्र होइन, सैनामैनावासीले पनि निगरानी गर्नुपर्छ। बुटवल टुडे टिभीको लागि निश्चल गेवालीको साथमा विशेष रिपोर्ट।
बुटवलको व्यस्त बजारमा छ बलेश्वरराम गणेशराम केरवानी धर्मशाला, जुन सस्तोमा बास बसाल्दै सामाजिक काममा खट्दैछ। एक रिपोर्ट।
बुटवलको व्यस्त सहरको बीचमा बीपी चोक नजिकै रहेको छ बलेश्वरराम गणेशराम केरवानी धर्मशाला। तपाई बुटवल आउँदै हुनुहुन्छ भने यही धर्मशालामा आउन सक्नुहुनेछ, जसले पाहुनालाई स्वागत गर्छ र आवासको सुविधा दिन्छ। 67 वर्षे लामो इतिहास बोकेको छ यस धर्मशालाले। विक्रम सम्वत 2015 सालमा औपचारिक उद्घाटन भएको धर्मशालाले निरन्तर आफ्ना सेवा अघि बढाएको छ। बलेश्वरराम गणेशराम केरवानी धर्मशालाले बुटवलमा आउने पाहुनालाई निकै सस्तो दरमा बस्ने व्यवस्था मिलाएको छ। धर्मशालाको इतिहासबारे व्यवस्थापन समितिका पदाधिकारीहरू यसो बताउनुहुन्छ।
2015 सालमा महेन्द्र सरकारबाट उद्घाटन भएको हो। त्यसपछि त्यो बेलामा त्यो धर्मशाला अलिकता पहाडको बाटोमा हिँड्ने पौवा जस्तो टाइपको थियो। पछि उसको छोरा बलेश्वरराम गणेशरामको छोरा जानेले त्यसलाई भत्काएर तल सपिङ यो दोकानको सटरहरू बनाउने, माथि धर्मशाला बनाउँदै जाने भनेर तल लगभग कम्प्लिट भइसकेर नि भाडामा नै दिएको थियो। त्यहाँबाट जाने उसको आमाले यो धर्मशाला लटर पटर भयो, बहाल पनि दिन्न भनेर सिडिओ कार्यालय भैरवामा निवेदन दिएछ। सिडिओ साहबले जाने यहाँ नगरपालिकामा पठाइदिएछ, के भएको सब बुझेर मिलाइदिनु भनेर।
धर्मशाला 4.5 तल्लाको रहेको छ। त्यसमा 114 जना बस्ने क्षमता रहेको छ। एउटा बेडको दिनमा मात्र 300 रुपैयाँमा सेवा दिन सकिने व्यवस्था धर्मशालाले गरेको छ।
यो मैले पहिलादेखिको थोरै बताउनु पर्ने हुन्छ। यो 2015 सालमा भन्दा अगाडि जग्गा दाताले यो ठाउँमा जग्गा दिएर लथालिङ्ग गाँजा चरे सब दुनियाँदारी खाने मान्छेहरूले बसेको ठाउँलाई यहाँका समाजसेवी, पूर्व अञ्चलाधीश, बुटवलका प्रतिष्ठित व्यक्तिहरू र नगरपालिका समेत मिलेर एउटा समिति बनाएर दाता पनि संरक्षक रहने गरी, जिल्ला प्रशासनको सिडिओ संरक्षक रहने गरी, बुटवल नगरपालिकाको प्रमुख संरक्षक रहने गरी एउटा संरक्षक समिति छ। त्यसपछि यहाँका समाजसेवीहरूले यसलाई चाहिँ निरन्तर अगाडि बढाउने कोसिस गर्नु। यो चाहिँ 2015 सालमा राजा महेन्द्रबाट उद्घाटन भएको हो र यसलाई यसपछिको लब्ध प्रतिष्ठित व्यक्तिहरू, समाजसेवीहरूले यसलाई चाहिँ अगाडि बढाइराख्नु छ, राख्दै आइराखेको छ। हामी त्यसैको निरन्तरता हो। बस्नको लागि सुविधा छ। एक दिनमा चाहिँ लगभग 150 जना मानिसहरूलाई चाहिँ अटाउन सक्ने क्षमताका बेडहरू छन्। यहाँ चाहिँ कमन बेडदेखि लिएर डबल बेडदेखि लिएर ट्रिपल बेडदेखि लिएर एसी जडित कोठाहरू पनि छन्। खानाको लागि विभिन्न होटलका मेनुहरू छन्। उहाँहरू भेजिटेरियन भए जहाँबाट मगाउनु मन लाग्छ बुटवलका प्रतिष्ठित होटलबाट। यसलाई व्यापारिक प्रयोग गरेर अझै धेरै भाडासाडामा लगाउन पनि सकिन्थ्यो होला, तर मानव सेवा नै पहिलो धर्म भनेर टाढाबाट आउने यात्रुहरूलाई सुविधाको लागि सेन्टरमा, हस्पिटलमा औषधि गर्न, विवाह गर्न, सेमिनार गर्न, स्टुडेन्टहरू लोकसेवा दिने जाँच दिने विद्यार्थीहरूलाई सस्तो ठाउँ भेटाउन गाह्रो छ। लोकसेवा दिने विद्यार्थीहरू तमाम आएर बस्नुहुन्छ यहाँ। 200 रुपियाँको पर बेड तिरेर यहीँ पढ्नुहुन्छ, यहाँबाट जाँच दिनुहुन्छ, त्यहाँबाट जानुहुन्छ।
त्यो अवस्था थियो। अब त्यो निर्माण भयो, एक तला त उहाँहरूले नै बनाउनु भयो, एक तलाको चाहिँ निर्माण गर्यो, पहिलाको पुरानो उसलाई चाहिँ भत्काएर डिस्पोज गरेर अहिले चाहिँ एक तला बनाएपछि एक तला चाहिँ यो एउटा व्यवहारिक अवस्थामा थियो, व्यवहारिक अवस्थामा थियो। र हामीले 2046 सालको जनआन्दोलनको लगत्तैपछि सिडिओ भोला रिजालले चाहिँ उहाँलाई पत्रहरू पनि चाहिँ हामीलाई पठाउनु भयो, नगरपालिकाले पनि पत्र हामीलाई चाहिँ दिनुभयो। अनि नगरपालिकामै गएर हामी सबै समाजसेवीहरूलाई ल तपाईँहरूले यो चाहिँ ऊ चाहिँ धर्मशाला चाहिँ निर्माण गर्नु पर्यो, नगरको बिचमा एउटा नराम्रो पनि भयो चाहिँ भनेर भन्दाखेरि अनि हामीले जुन यहाँ बस्नुभएको थियो उहाँहरूले कतिले भाडा तिरेका पनि थिए, कसैले नतिरेका पनि थिए।
यसैबीच जानकारी दिँदै अर्का पदाधिकारी यसो भन्नुहुन्छ, पाका पुस्ताले गरेको नयाँ कामको अनुसरण नयाँ पुस्ताले पनि गर्नुपर्ने अध्यक्ष महेश्वर श्रेष्ठको आग्रह रहेको छ।
बेला हामीले यो सुरु गरेको थियौँ, त्यसमा यतिका होटलहरू पनि यहाँ थिएन, बस्नु असुविधा राखेर यहाँ हामीले एउटा राम्रो गुणस्तरीय सुरक्षित एउटा शान्तिपूर्ण सुरक्षित यहाँ आवास पाओस् भनेर हामीले यो बनाएको हौँ। यो प्योरली यो भेजिटेरियन छ यहाँ।
बलेश्वरराम गणेशराम केरवानी धर्मशालाले शुक्रबार 32औं साधारण सभा समेत सम्पन्न गरेको छ। साधारण सभामा बोल्दै बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बुटवलको व्यस्त बजार र महँगो बजारमा धर्मशालाले पुर्याएको योगदान अरूका लागि पनि प्रेरणा हुने बताउनु भएको छ। धर्मशालाले पार्किङ, आवास, भोजन, उपचार सेवा समेत उपलब्ध गराउन पाएक पर्ने ठाउँ बुटवल उपमहानगरपालिका वडा नम्बर 14 पदमपुरमा रहेको धर्मशालाको 6 कट्ठा 15 धुर जग्गामा कम्पाउन्ड वाल राखेर घेरेर राख्ने र आवश्यकता अनुसार व्यवस्थित रूपमा त्यहाँ अर्को योजना ल्याउने समेत बताएको छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। आजदेखि एक महिने स्वस्थानी व्रत तथा माघ स्नान सुरु। मनोकक्षा पुरा हुने आशामा हिन्दू धर्मावलम्बीहरू जप तप र व्रतमा। रूपन्देहीमा एमालेको भविष्य अन्यलमा नेता चित्रबहादुर पछि वासुदेव घिमिरेमा विचलन, पार्टीमै फर्किनु भयो कि छन्नु भयो प्रश्न। निर्माण सुरु भएको 7 वर्षमा पनि सकिएन सैनामैना चक्रपथ, अपुरो काम सक्न पुनः ठेक्कामा। बढ्दो मुद्रास्फीति र बिग्रदो आर्थिक अवस्थालाई लिएर इरानमा प्रदर्शन, पाँचौं दिन कम्तीमा 7 जनाको मृत्यु। र नवौं एनबिए भलिबल च्याम्पियनसिप काठमाडौँमा जारी, नेपाल पुलिस क्लब र new diamond sport youth club फाइनलमा।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बढ्दो मुद्रास्फीति र बिग्रदो आर्थिक अवस्थालाई लिएर इरानमा 3 वर्ष यताकै सबैभन्दा ठूलो प्रदर्शन भइरहेको छ। विरोध प्रदर्शनको पाँचौं दिन इरानका विभिन्न सहरहरूमा कम्तीमा 7 जनाको मृत्यु भएको छ। यी प्रदर्शनका क्रममा केही प्रदर्शनकारीहरूले इरानको सर्वोच्च नेताको शासन अन्त्यको माग गरेका छन्। केही प्रदर्शनकारीहरूले राजतन्त्र फिर्ताको माग गरेका छन्। अब खेल अपडेट। विभागीय टोली नेपाल पुलिस क्लब र new diamond sports youth club 9औं NBA volleyball च्याम्पियनसिपको महिलातर्फको फाइनलमा प्रवेश गरेका छन्। शुक्रबार भएको सेमिफाइनल खेलमा त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै पुलिस क्लब र विभागीय टोली एपीएफलाई पराजित गर्दै न्यू डायमन्ड फाइनल प्रवेश गरेका हुन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा शुक्रबार भएको सेमिफाइनलमा पुलिसले आर्मीलाई 3-1 को सोझो सेटमा पराजित गर्यो। खेलमा पुलिस 25-12, 29-31, 25-14 र 25-18 विजय भएको हो। त्यस्तै शुक्रबार नै भएको पहिलो सेमिफाइनलमा न्यू डायमन्डले एपीएफलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। खेलमा न्यू डायमन्डले 25-17, 25-20 र 25-7 खेल आफ्नो पक्षमा पार्यो। पुलिस क्लब र न्यू डायमन्ड बीचको फाइनल खेल शनिबार हुने भलिबल सङ्घले जनाएको छ। बुटवलमा नगरस्तरीय भलिबल प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगिता कसरी भयो, एक रिपोर्ट।
नवीन औद्योगिक कदर बहादुर रिता माध्यमिक विद्यालयले आयोजना गरेको बुटवल नगर स्तरीय भलिबल प्रतियोगितामा New Horizon English Secondary School प्रथम भएको छ। शुक्रबार भएको फाइनल खेलमा न्यू होराइजनले उत्कृष्ट प्रदर्शन गर्दै मणि मुकुन्द सेकेन्डरी स्कुललाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। जितसँगै न्यू होराइजनले 25,000 रुपियाँ नगद सहित ट्रफी, मेडल तथा प्रमाणपत्र प्राप्त गरेको छ। मणि मुकुन्द सेकेन्डरी स्कुलले 15,000 नगद सहित ट्रफी, मेडल तथा प्रमाणपत्रमा चित्त बुझाएको छ। यसैगरी प्रतियोगिताको तृतीय स्थान आयोजक विद्यालय नवीन औद्योगिक कदर बहादुर रिता माध्यमिक विद्यालयले हासिल गरेको छ। नवीनले नगद 7,000 रुपियाँ सहित मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। प्रतियोगिताको सान्त्वना पुरस्कार उजिर सिंह माध्यमिक विद्यालयले नगद 3,500 रुपियाँ प्राप्त गरेको छ। विद्यालयको स्वर्ण वार्षिक उत्सवको अवसरमा आयोजित प्रतियोगितामा बुटवल उपमहानगरपालिकाभित्र रहेका विभिन्न 8वटा माध्यमिक विद्यालयले सहभागिता जनाएका थिए। प्रतियोगितामा यसमान पुलामी मगर उत्कृष्ट खेलाडी घोषित हुनुभयो। विद्यालयको स्वर्ण जयन्तीको अवसरमा आयोजना गरिएको यस प्रतियोगिताले विद्यार्थीहरूमा खेलकुदप्रतिको रुचि बढाउनुका साथै आपसी सद्भाव र अनुशासन बढाएको विद्यालयको भनाइ छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आइपुगेका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। आजदेखि एक महिने स्वस्थानी व्रत तथा माघ स्नान सुरु। मनोकक्षा पुरा हुने आशामा हिन्दू धर्मावलम्बी जप तप र व्रतमा। रूपन्देहीमा एमालेको भविष्य अन्यलमा। नेता चित्रबहादुरपछि वासुदेव घिमिरेमा विचलन, पार्टीमै फर्किनु भयो कि छोड्नुभयो प्रश्न। निर्माण सुरु भएको 7 वर्षमा पनि सकिएन सैनामैना चक्रपथ, अपुरो काम सक्न पुनः ठेक्कामा। बढ्दो मुद्रास्फीति र बिग्रदो आर्थिक अवस्थालाई लिएर इरानमा प्रदर्शन, पाँचौं दिन कम्तीमा 7 जनाको मृत्यु। र 9औं NBA volleyball championship काठमाडौँमा जारी। नेपाल पुलिस क्लब र new diamond sports youth club फाइनलमा। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवलको साधारण सभा तथा अधिवेशनबारे अत्यन्तै जरुरी सूचना। यस पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवलको 25औं वार्षिक साधारण सभा तथा 14औं अधिवेशन 2082 साल माघ 9 र 10 गते सम्पन्न हुन गइरहेको बेहोरा अनुरोध गर्दै उक्त साधारण सभा तथा अधिवेशनमा भाग लिनका लागि यस समितिमा दर्ता, बीमा र मासिक अद्यावधि रहेका ट्रकहरूको तर्फबाट व्यवसायी सदस्यता परिचय पत्र मिति 2082 साल पुस 20 गतेसम्म एक प्रति पासपोर्ट साइज फोटो र नागरिकताको फोटोकपी सहित उपस्थित भई परिचय पत्र बनाउनु हुन अनुरोध गरिन्छ। परिचय पत्र बिना साधारण सभा तथा अधिवेशनमा भाग लिन पाइने छैन। महासचिव खिम बहादुर थापा छेत्री, पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवल 11, रूपन्देही, नेपाल।